आजको यो भिडियोमा म तपाईहरुलाई 100 रुपैयाँदेखि लिएर चाहिँ 5000 सम्मको माइक्रोफोन यानि कि माइक देखाउनेवाला छु। तपाईहरु पनि भर्खरै युट्युब च्यानल खोल्नु भएको छ भने तपाईहरुको लागि sound quality is the best चाहिन्छ नै, अर्थात् तपाईहरुको अडियन्सले तपाईको कुरा सुनेन भने हेर्छ चाहिँ के त, त्यही कारणले गर्दाखेरि साउन्ड क्वालिटी त चाहिन्छ चाहिन्छ र त्यो पनि लो प्राइसमा कसरी तपाईहरुले साउन्ड क्वालिटी लिने त त्यो सम्बन्धी जानकारी लिउँ र कुन कुन माइकहरू मैले लिएर आएको छु। Let's the reveal. सबभन्दा पहिलो माइक रहेको छ यो रहेको छ र यो माइकमा के छ कस्तो छ, यसमा क्यारी केस पनि दिएको छ र तपाईहरुले देख्न सक्नुहुन्छ यो मात्रै 100 रुपैयाँको माइक हो। यसमा चाहिँ 3.5 mm ज्याक रहेको छ र साथमा 3.5 mm को ज्याकमा साथीहरू एकदमै राम्रो तरिकाको क्लियर कट नोइसवाला चाहिँ नोइस क्यान्सलेसनवाला भोइस चाहिँ तपाईहरुले हुनेवाला छ। जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै लामो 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 यति धेरै लामो कि देख्न सक्नुहुन्छ। अरे गाइज, हेलो गाइज एभ्रीवान भनेर यसरी टक्क यसरी लगाउने होइन, टक्क यहाँ लगाएर सकेपछि सरी यस्तो गरी लगाएर चाहिँ तपाईहरुले यहाँनिर भिडियो बनाउन सक्नुहुन्छ। एकदमै प्रोफेसनल लुक पनि यसले दिनेवाला छ। यस्तो खालको माइक तपाईहरुले किन्न सक्नुहुन्छ, त्यो पनि मात्र 100 रुपियाँमा। 100 रुपियाँ भनेको मतलब त अरे कति सस्तो होइन। किन्न चाहनुहुन्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु। तपाईहरु अफलाइनमा गयो भने 40-50 रुपियाँ पनि के थाहा पाइहाल्यो भने त सकिगयो नि होइन। त्यही गरी अर्को माइक रहेको छ, यो चाहिँ रहेको छ K9 mic र यसको ड्युल भर्जन पनि पाउँछ र त्यस्तै गरी सिङ्गल भर्जन पनि पाउँछ। र यसको सिङ्गल भर्जन चाहिँ मलाई एकदमै वान अफ the best लाग्यो ब्लगिङको लागि। यसको रेन्ज पनि एकदम राम्रो छ। अब मैले अघि भर्खरै तारवाला देखाएको थिएँ, तारवाला भनेको धेरै टाढासम्म ब्लगिङ गर्नुहुन्छ भने तपाईहरु आउटडोर सुट गर्नुहुन्छ भने त्यसमा सुटेबल नहुन पनि सक्छ। त्यही कारणले गर्दाखेरि यो वायरलेस माइक के हदसम्म तपाईहरुलाई राम्रो तरिकाले काम गरिदिन्छ। यो भनेको थोरै बजेट ज्यादा नै हो, किनभने मात्रै 500 रुपियाँमा यो तपाईहरुले अनलाइन मार्केटहरूमा पाउन सकिन्छ र त्यस्तै गरी अफलाइनमा जानुभयो भने तपाईलाई 300-400 पनि यो पाउन सकिन्छ। र यदि तपाईहरुलाई एभाइलेबल भएछ भने यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिन्छु। नो डाउट यसको पनि साउन्ड क्वालिटी एकदमै राम्रो छ। अब म यो साउन्ड क्वालिटी पनि थोरै तपाईहरुलाई म टेस्ट गरेर देखाउँछु है त।
र माइक कनेक्ट भइसकेको छ र यो तपाईहरुले सुन्दै हुनुहुन्छ K9बाट चाहिँ यो भोइस, यो चाहिँ सिङ्गल भर्जन रहेको छ, अर्को ड्युलवाला भर्जन पनि पाउनुहुन्छ। कस्तो आवाज सुनिरहेको छ तपाईहरुले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
र दोस्रो रहेको छ यो माइक। यो माइक पनि नो डाउट एकदमै राम्रो तरिकाको भोइस क्वालिटी आउने गर्दछ। यो माइक मैले 5वटा चाहिँ बन्डल मगाएको थिएँ, त्यो मध्येमा धेरै जस्तो 4वटा जति चाहिँ मैले चाहिँ गिभअवे लगाइदिइसकेँ र धेरै जस्तो सब्सक्राइबरहरूलाई मैले पर्सनली भेट हुँदाखेरि पनि मैले दिएँ। त्यही कारणले गर्दाखेरि मसँग छ एक पिस बाँकी छ र यो माइक पनि एकदमै राम्रो छ। यो माइक रहेको छ बुक इयर माइक हो, जुन एकदमै राम्रो छ। तपाईहरुले साउन्ड क्वालिटीको माध्यममा पनि तपाईहरुले राम्रो तरिकाको देख्न सक्नुहुन्छ। यसको अनबक्सिङ भिडियो पहिले नै मेरो युट्युब च्यानलमा आइसकेको छ र साउन्ड क्वालिटी कस्तो छ के छ त्यहीँमा गएर तपाईले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यस्तो खालको चाहिँ रिसिभर हुन्छ र त्यस्तै गरी यसमा चाहिँ भयो ट्रान्सफर्मर चाहिँ यसलाई भनिन्छ, यस्तो क्लिपवाला हुन्छ र यसमा चाहिँ एउटा केस पनि दिएको हुन्छ। केसको ब्याट्री चार्जिङको कुरा गर्नुपर्दाखेरि यतातर्फ अलिकति दिएको छ 96 के के देखाएको छ, तपाईहरुले देखिरहनु भएको छैन होला, यहाँनिर सानो एलइडी छ। र यो माइक पनि ब्लगिङ बनाउनुहुन्छ भने तपाईहरुको लागि एकदमै राम्रो माइकको रूपमा लिइन्छ र त्यस्तै गरी आउटडोर भिडियो बनाउनुहुन्छ भने यसले राम्रो तरिकाको जुन चाहिँ नोइस क्यान्सलेसन क्याप्चर गर्नेछ र त्यस्तै गरी तपाईहरु इन्डोर बनाउनुहुन्छ भने पनि यसमै धेरै राम्रो तरिकाको काम गर्नेछ। त्यस्तै गरी अर्को माइक रहेको छ यो माइक। यो माइक भनेको होरिल्यान लार्क मिनी 2 माइक हो, जुन तपाईहरुलाई एकदमै राम्रो तरिकाको चाहिँ यसले चाहिँ लुक्स लाइक अ गुड रहेको छ। तर साथीहरू यो माइकको कस्ट अलिकति ज्यादा छ। त्यस्तै गरी तपाईहरुले देख्न सक्नुहुन्छ यो माइक भनेको एकदमै मिनी मिनी त्यतिकै भनेको होइन, एकदमै सानो साइजको छ, पैसाको सेपमा छ, यानि कि डप्पु पैसाको सेपमै रहेको छ। र त्यस्तै गरी यहाँनिर क्लिप म्याग्नेट पनि दिएको छ। एकदमै राम्रो तरिकाको क्लियर कट भोइस यहाँबाट तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। र त्यस्तै गरी यतातर्फ हेर्ने हो भने यहाँनिर चाहिँ टाइप सी पोर्ट लगाएर तपाईँले यसलाई चार्ज पनि गर्न सकिन्छ। र त्यस्तै गरी यसको पनि रिसिभर चाहिँ एकदमै राम्रो तरिकाको यहाँनिर दिएको छ, जुन चाहिँ यहाँ टाइप सीवाला पनि छ। यसको अर्को भर्जन भनेको क्यामेरा भर्जन पनि रहेको छ। यो पनि मैले मगाएको थिएँ 3 पिस जति र यो चाहिँ अहिले फिलहाल चाहिँ मसँग छैन, किनभने धेरै जस्तो टिमले नै लिएर जाने गर्दछ। र यो चाहिँ मैले पर्सनली युज पनि गरिरहेको हुन्छु, एकदमै राम्रो छ। यदि तपाईँहरू अलिकति बजेट बनाउनुहुन्छ भने यसलाई पनि खरिद गर्न सक्नुहुन्छ। यो चाहिँ 16,000को माइक रहेको छ। तपाईँहरू के भन्नुहुन्छ? र फाइनली यो चाहिँ रहेको छ जुन माइक तपाईँले सुन्दै हुनुहुन्छ, यो चाहिँ मोनोको चाहिँ 200X रहेको छ। यो माइक तपाईहरुले यदि किन्न चाहनुहुन्छ भने किन्न सक्नुहुन्छ, तर यसको लागि भने तपाईहरुले पर्टिकुलर स्ट्यान्डको व्यवस्था गर्नुपर्छ, यानि कि तपाईहरु यसलाई चाहिँ आउटडोरमा तपाईहरुले लिएर हिँड्न सक्नुहुन्न। यो चाहिँ मात्रै इन सुट होइन कि तपाईहरु घरभित्र अथवा पर्टिकुलर स्टुडियोमा मात्रै तपाईहरुले यसलाई चाहिँ सुट गर्न सक्नुहुनेछ। जुन मैले भर्खरै मात्र देखाएको माइकहरू थियो यिनीहरू भनेको चाहिँ तपाईहरुले आउटडोरमा पनि सुट गर्न सक्नुहुन्छ, तर यसको त अब आउटडोरमा कहाँ नै लाने, यसमा अब यताउता हलिँदाखेरि पनि नोइस क्यान्सलेसन नहोला, विभिन्न समस्याहरू आउन सक्छ। त्यही कारणले गर्दाखेरि तपाईहरु भोइस ओभरिङ गर्नुहुन्छ भने यसलाई पनि रोज्न सक्नुहुनेछ, अथवा तपाईहरुले अदर्स माइक तपाईहरुले DJI को माइक पनि किन्न सक्नुहुन्छ, DJI mini भयो, त्यसै गरी DJI mic 2 पनि किन्न सक्नुहुन्छ। तिनीहरू पनि एकदमै राम्रो खालको माइक हुन्, तर बजेटको कुरा चाहिँ आउँछ यार, सबभन्दा पहिला त लो बजेटमा पनि हाई क्वालिटी दिनु पर्यो नि, के कसो होइन र। सो I hope तपाईहरुलाई आजको यस माइक रिभ्यू भिडियो राम्रो लाग्यो होला र तपाईहरु यी मध्येमा कुन चाहिँ किन्ने सोचाइमा भन्नुभएको छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र त्यसै गरी तपाईहरु यदि यो जति पनि मैले माइक देखाएका यिनीहरूको अनबक्सिङ भिडियो पहिले नै आइसकेको छ क्या, त्यो हेर्नका लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ 3-4 वटा भिडियो आइसकेको छ, त्यो भिडियोलाई क्लिक गरेर अहिले नै तत्काल हेर्नुहोस्, त्यो भिडियोहरूमा तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। सो आजलाई यति नै, जय नेपाल।